हेलो, नमस्ते अनि जोरले यहाँहरू सबैलाई मेरो यस एसबी मगर युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्दछु। आज पनि मैले यहाँहरू समक्ष एउटा सामान्य जानकारी अर्थात् मेरो सानो अनुभव सेयर गर्न जाँदैछु। त्यो चाहिँ के हो भने हामीले सागबाट चाहिँ कसरी गुन्द्रुक बनाउने, अर्थात् सागबाट चाहिँ कसरी अलि धेरै अमिलो हुने गरेर गुन्द्रुक बनाउने र बनाएको गुन्द्रुकलाई चाहिँ कसरी 3-4 वर्षसम्म स्टोर गर्न, नबिग्रिने गरी स्टोर गर्न सकिन्छ भन्ने बारेमा हो। अब भिडियो चाहिँ अन्तिमसम्म पुरा हेरिदिनु होला है त। यहाँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ मेरो सागबारी हो। यो मैले लगाएको साग मजाको राम्रो देखिएको छ। यो साग चाहिँ मैले कहिले भने भदौतिर सारेको हो यो सागको बेर्नालाई। अहिले चाहिँ फागुनको अन्तिम अन्तिम भयो। अब लगभग भन्नाको मतलब यो मैले यसबाट 6 महिना जति यसको पातबाटै आम्दानी लिइसकेँ। अब चाहिँ यसको पातको माग कम हुँदै जान्छ, पातको माग त्यति आउँदैन। त्यही भएर अब यसलाई चाहिँ गुन्द्रुक हालेर चाहिँ गुन्द्रुक बनाएर चाहिँ गुन्द्रुकबाट आम्दानी लिने सोच गर्दैछु। त्यही भएर अब मैले यो सागबाट चाहिँ गुन्द्रुक बनाउँदैछु। गुन्द्रुक बनाउनको लागि चाहिँ सागको पात चाहिँ एकदम छिपिएको हुनुपर्नेछ। किनभने सागको पात कलिलो भयो भने तपाईँले गुन्द्रुक बनाउँदाखेरि चाहिँ कुहिने सम्भावना बढी हुन्छ। त्यही भएर यदि सागलाई अब गुन्द्रुक बनाउँदैछु है भन्ने सोच आउने बित्तिकै सागको पातलाई चाहिँ अलि बढी छिप्याउनु पर्ने हुनेछ र कुनै कुनै पातहरू चाहिँ बिचबिचमा पहेँलो हुनुपर्छ। मजाले छिप्पिएर कुनै कुनै अलि बढी छिप्पिन्छ नि त, छिप्पिएको पात चाहिँ पहेँलो हुन्छ। बिचबिचमा सबै पहेँलो त होइन, बिचबिचमा कुनै कुनै यस्तो हेर्नु त तपाईँले देख्न सक्नुहुन्छ, बिचमा कुनै कुनै पहेँलो भयो भने अब गुन्द्रुक हाल्नलाई रेडी भयो भनेर बुझ्नु होला र यसलाई चाहिँ मजाले टिप्नु होला। टिपिसकेपछि यसलाई चाहिँ घरमा ल्याएर 2 घाम या 3 घाम, अर्थात् 2 दिन या 3 दिन जति चाहिँ तपाईँले घरमा ल्याएर घाममा मजाले फिजाएर सुकाउनु होला, अर्थात् ओइलाउनु होला। यो ओइलाइसकेपछि मजाले तपाईँहरूले गुन्द्रुकको लागि राम्रो हुनेछ, किनभने आलो सागको गुन्द्रुक बन्दैन, कुहिन्छ। र ओइलाइसकेपछि चाहिँ तपाईँहरूले मजाले धुनु होला, किनभने यसमा फोहोरहरू हुनेछ, सुकाउँदाखेरि माटोहरू लाग्नेछ। त्यही भएर यसलाई चाहिँ धुनु होला, मजाले धुनु होला। धोइसकेपछि तपाईँहरूले प्लास्टिकको बट्टा ठिक पार्नु होला, माथि बिर्को भएको यस्तो बट्टा भए नि हुन्छ, अर्थात् यो डिब्बा जस्तो भए नि हुन्छ। र त्यसपछि धोएको सागलाई चाहिँ यसमा हालेर मजाले खाँद्नु होला। खाँदेर माथिबाट छोपेर 2 हप्ता जति राख्नुभयो भने यस्तो देखिनेछ। 2 हप्तापछि हेर्नुभयो भने तपाईँले यस्तो देखिनेछ। 2 हप्तापछि अब यसबाट निकालेर तपाईँले घाममा मजाले प्लास्टिक ओछ्याएर चाहिँ यसरी पातलो बनाएर सुकाउनु होला। पातलो बनाएर सुकाएपछि तपाईँहरूले 2 दिन, 3 दिन या 4 दिन, 4 दिनसम्म मजाको घाममा सुकाउनु भयो भने यो मजाले सुक्नेछ। रेडी भएको गुन्द्रुक अब यस्तो देखिनेछ। हेर्नुहोस् त कस्तो मजाको देखिएको छ। अब यो गुन्द्रुक रेडी भयो। अब यसलाई चाहिँ हामीले हावा नछिर्ने प्लास्टिकमा प्याक गरेर स्टोर गर्छौँ र हामीलाई चाहिएको बेला अथवा आवश्यक परेको बेलामा निकाल्दै खाँदै गर्न सकिन्छ। यहाँहरूलाई कस्तो लाग्यो मेरो प्योर नेपाली अर्ग्यानिक गुन्द्रुक बनाउने अनुभव? भिडियो त अन्तिमसम्म हेरिदिनु भयो होला, हेरिदिनु भएकोमा धन्यवाद। अब भिडियो हेरिसकेपछि राम्रो नराम्रो कस्तो प्रतिक्रिया आउँछ हजुरहरूको मनमा, हजुरहरूको मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ यति नै। आगामी अर्को भिडियोमा चाहिँ यस्तै कुनै जानकारी अथवा अनुभव लिएर आउनेछु भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।